Hello everyone, it's me Hitesh Sharma. हजुरलाई स्वागत छ गेम चेन्जर ब्याचमा। गेम चेन्जर ब्याच एसएल रुमको सेकेन्ड एनइबी फाइनल रिभिजनको बारेमा चाहिँ यो ब्याच छ। एनइबी फाइनल रिभिजनको कुरा मात्र गर्छौँ हामीहरू। फाइनल इक्जाममा एनइबीमा चाहिँ कसरी चाहिँ जिपिए गेन गर्ने, किनकि धेरै जसो विद्यार्थीहरूको अहिले फर्स्ट टर्म सेकेन्ड टर्मसम्म चाहिँ धेरै जसो विद्यार्थीहरूलाई इक्जाम चाहिँ बिग्रिरहेछ, फेल भइरहेछ, कतिजनाले मार्कै आइरहेछ, मार्क गेन भइरहेछैन। किन भइरहेछन् गेन? सबैजनाले अहिलेसम्म के गरेछौँ हामीले, थ्योरीसम्म मात्र पढ्यौँ। अब चाहिँ मेन हाम्रो प्र्याक्टिस हो क्वेसन। क्वेसन चाहिँ हामीले के गर्नु पऱ्यो, मेन टार्गेट के हो हामीले question practice, more and more question practice. त्यसैले हामीहरूले लन्च गरेको छौँ तिमीहरूको लागि game changer batch. Game changer batch यो चाहिँ गेम चेन्जर ब्याच हो। गेम चेन्जर ब्याचमा हामीहरू चाहिँ कसरी चाहिँ हामीहरू पुरै सिलेबसहरू कसरी चाहिँ कभर गर्ने, सिलेबसहरू त मेन चाहिँ हामीले पढ्यौँ 9 महिनासम्म हामीले के गर्यौँ, थ्योरी पढ्यौँ, बुक पढ्यौँ, विभिन्न कुरा पढ्यौँ। तर अब चाहिँ यो लास्टको 3 महिना हामीले के गर्नु पऱ्यो, क्वेसन ब्याङ्क प्र्याक्टिस गर्नु पऱ्यो। क्वेसन ब्याङ्क यानि कि मात्र क्वेसनहरू प्र्याक्टिस गर्नु पऱ्यो। त्यो क्वेसनहरू प्र्याक्टिस गर्दाखेरि मात्र हामी के हुन्छौँ, राम्रो पर्फेक्ट प्र्याक्टिस भन्छ। त्यस्तै आजको स्याम्पल भिडियोमा हामीहरूले तिमीहरूलाई चाहिँ केमिकल काइनेटिक्सको चाहिँ 8-10 वटा चाहिँ जति क्वेसन छ, त्यो क्वेसन केमिकल काइनेटिक्सको चाहिँ कसरी गर्ने र कसरी सल्युसन हुन्छ, इक्जाममा कसरी लेख्दाखेरि राम्रो मार्क आउँछ, कसरी केमिकल काइनेटिक्स हामीले धेरैजनालाई बुझ्छौँ तर धेरैजनालाई के हुन्छ सोल्भ गर्न गाह्रो हुन्छ। त्यो केमिकल काइनेटिक्सको कसरी सोल्भ गर्ने त्यसको बारेमा पनि हामी भन्छौँ। त्यसो भए आजको भिडियोमा मेन हामी केमिकल काइनेटिक्सको चाहिँ कुराहरू बुझ्छौँ। त्यसो भए आजको भिडियो चाहिँ स्टार्ट गरौँ। यो चाहिँ गेम चेन्जर ब्याचमा चाहिँ विद्यार्थीहरूलाई जोइन गर्नु छ भने मेरो मोबाइल नम्बरमा वा हाम्रो वेबसाइटमा गएर चाहिँ कन्ट्याक्ट गर्नु। मेरो मोबाइल नम्बर छ 9827728726। यो मेरो मोबाइल नम्बर छ 726। यो मेरो मोबाइल नम्बरमा गएर चाहिँ तिमीहरूले कन्ट्याक्ट गर्दाखेरि म चाहिँ तिमीहरूलाई कोर्सको बारेमा बुझाइदिन्छु, के कसो कोर्स हुन्छ र कति फी लाग्छ र फर्स्टमा चाहिँ विद्यार्थीलाई कतिसम्म डिस्काउन्ट हुन्छ। यसको चाहिँ प्राइस त्यसको चाहिँ 3000 चाहिँ तोकिएको छ, तर चाहिँ तिमीहरूलाई चाहिँ फर्स्ट स्टुडेन्टहरूलाई चाहिँ डिस्काउन्ट गर्नेछ। र त्यसमा पनि तिमीहरूले कोड चाहिँ युज गर्छौ हितु भने तिमीहरूले चाहिँ पाउनेछौ चाहिँ 50% डिस्काउन्ट पाउँछौ। हितु 300 भनेर तिमीहरूले चाहिँ जोइन गर्छौ भने तिमीहरूले चाहिँ 50% डिस्काउन्ट पाउँछौ। त्यसो भए आजको चाहिँ क्वेसनहरू स्टार्ट गरौँ। ल फर्स्ट क्वेसनमा हेर त, यहाँ छ क्वेसन नम्बर 4.1। के छ क्वेसनमा भनेको, फर्स्ट क्वेसन हेर, फर रियाक्सन आरदेखि पीसम्म एउटा रियाक्सन गइरहेछ, एउटा रियाक्सन चाहिँ आर र पी भएछ, आरदेखि पीसम्म गएछ। The concentration of the reactant कति छ, रियाक्टेन्ट चेन्ज फ्रम रियाक्टेन्टको कन्सन्ट्रेसन के भयो 0.03 एम थियो। एम भनेको तिमीहरूलाई चाहिँ यहाँ मोलिकुलरिटीको दिएको छ चाहिँ 0.03 एमदेखि 0.02 एमसम्म गएको छ। कति मिनटमा गएछ, 25 मिनटमा। 25 मिनटमा चाहिँ यसको कन्सन्ट्रेसन 0.03 देखि एमबाट चाहिँ कतिसम्म घटेछ, 0.02 एममा चाहिँ घटेको छ। अब चाहिँ यसमा हामीले के भन्नु छ, calculate the average rate reaction. सबभन्दा बेसिक कुरा, सबभन्दा फर्स्टको चाहिँ कुरा यही बुझ्नु, एभरेज रेट रियाक्सन। रेट रियाक्सन चाहिँ हामीलाई भनेको छ निकाल्न using the time both in minute. टाइमलाई चाहिँ हामीलाई बोथ र मिनट र सेकेन्डमा भनेको छ, त्यसलाई हामी कन्भर्ट गरिदिन्छौँ, बादमा सेकेन्डमा कन्भर्ट गरिदिन्छौँ। मिनट र टाइम यहाँ चाहिँ भन्छ। यो क्वेसनमा चाहिँ हेर त, अब हामीले पढेको अनुसारले 9 महिनासम्म थ्योरी खोज्यो, त्यो अनुसारले 9 महिनासम्म त हामीहरूले पढ्यौँ नि, त्यो अनुसारले आरदेखि पीसम्म गएछ भने हामीले रेट अफ रियाक्सन भन्छ भने हामीले कतातिरको मेन लिन्छौँ, मेन कता लिन्छौँ, रिएक्ट्यान्टतिरको लिन्छौँ। रेट अफ रियाक्सनको मेन चाहिँ के हुन्छ, रिएक्ट्यान्टतिर के हुन्छ, रिएक्ट्यान्टतिरको पार्टलाई हामी के लिन्छौँ, नेगेटिभ लिन्छौँ र के हुन्छ प्रोडक्टतिरको पार्टलाई के लिन्छौँ, हामी पोजिटिभ लिन्छौँ। त्यसै गरी एभरेज रेट अफ रियाक्सन निकाल्नुको लागि हामीलाई एउटा फर्मुला हुन्छ, डी मतलब कन्सन्ट्रेसन, डी अनि त्यसको कन्सन्ट्रेसन। अब कन्सन्ट्रेसन हामीले यहाँ के दिएको छ, आर दिएको छ भने आर हो कन्सन्ट्रेसन अपन डेल्टा टी भने यहाँ चाहिँ यहाँ हेर यो फर्मुला, यो चाहिँ formula minus del R upon del T भनेर चाहिँ दिएको छ। अब एभरेज रेट अफ रियाक्सन निकाल्नलाई यही फर्मुला हामी के गर्छौँ, युज गर्छौँ।
5 बजे घर किन?
ल
कुन बोलेको?
एभरेज रेट अफ रियाक्सन हामी यही फर्मुलाबाट चाहिँ के गर्छौँ, युज गरेर निकाल्छौँ। यही फर्मुला अब डेल्टा आर छ भने हामी के गर्छौँ, R2 minus R1 भने R2 हामीले कन्सन्ट्रेसन कति दिएको छ, R2 concentration पनि दियो, R1 पनि कन्सन्ट्रेसन दियो। अब R2 हामीले कति दियो, R2 हामीले कति दियो, 0.02, घटेर कहाँसम्म झरेछ, लास्ट फाइनल कति भएछ, 0.02मा घटेछ कन्सन्ट्रेसन। इनिसियल कन्सन्ट्रेसन थियो 0.03 थियो भने 0.02बाट यहाँ चाहिँ धेरैजनाले मिस्टेक गर्छ, 0.03बाट 0.02 घटाइदिन्छ भने यहाँ के हुन्छ, त्यसो गरेर डाइरेक्ट मिस्टेक हुन्छ। किनकि यसमा हुन्छ कन्सन्ट्रेसन घट्ने हो, त कन्सन्ट्रेसन घट्ने हो। त्यसैले हामीले अघि नै फर्स्ट टाइम भने रिएक्ट्यान्टमा के हुन्छ, रिएक्ट्यान्टको चाहिँ रेट निकाल्दाखेरि के हुन्छ, त्यसमा माइनस अघि आउँछ र प्रोडक्टको निकाल्दाखेरि पोजिटिभ हुन्छ। पीबाट के भइहाल्यो पोजिटिभ, यानि कि प्रोडक्टको पोजिटिभ, अनि रिएक्ट्यान्टको के भइहाल्छ नेगेटिभ। त्यसैले हामीले पहिला चाहिँ यसमा के गर्छौँ, फाइनलबाट के गर्छौँ, इनिसियल घटाउँछौँ। फाइनल हामीले के थियो, R2 छ अनि इनिसियल के छ, R1 छ भने R2बाट के गर्यौँ हामी R1 घटाउने, डेल्टा आरलाई हामीले के गर्छौँ तोडेर यो लेख्छौँ। अनि डेल्टा टीलाई पनि के गर्छौँ, T2 minus T1। अब T2 minus T1 हामीले कति दिएको छ, टाइम चेन्ज 25 मिनट दियो। 25 मिनट दियो भने डेल्टा चाहिँ 0.02बाट चाहिँ 0.03 घटाउँदाखेरि हुन्छ के हुन्छ, अवश्य माइनसमा एन्सर आउँछ। माइनसमा कति आउँछ, -1 माइनस 0.01 आउँछ। अब माइनस अघिको माइनस यहाँको चाहिँ अघिको माइनस र यसको माइनसले के हुन्छ मल्टिप्लाई गरेर के हुन्छ पोजिटिभ हुन्छ, पोजिटिभ। अनि त्यसलाई चाहिँ हामी डिभाइड गर्दाखेरि कति आउँछ answer, 4 into 10 to the power minus 4 4 mole per minute आउँछ यसको एन्सर। बुझ्यौ? अब चाहिँ यसलाई पनि भन्छ, क्वेसनमा पनि भनिदिएछ अघि नै लास्टतिर चाहिँ मिनट अनि सेकेन्ड दुवै भन्छ। यो त मिनटमा आइहाल्यो, अब सेकेन्डमा लान्छ भने के गर्ने, यसलाई 60ले डिभाइड गरिदिउँ, 60ले डिभाइड गरिदिउँ, 60ले डिभाइड गर्दा के गर्दा एन्सर आइहाल्छ हाम्रो 6.67 into 10 to the power minus 6 mole per second answer आइहाल्छ। यो चाहिँ सेकेन्डमा, यो चाहिँ युनिट कन्भर्जनको कुरा भइहाल्यो, अलिक कहिले काहीँ सोधिन्छ। अब कुनै कुनैमा हुन्छ चाहिँ जस्तै हामीले रेट कन्सट्यान्ट निकाल्छौँ भने त्यहाँ चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ, त्यहाँ चाहिँ मिनट र सेकेन्ड चाहिँ त्यो कुराहरू ध्यान गर्नुपर्छ। युनिटमा मिनट छ कि सेकेन्डमा छ त्यो चाहिँ कुरा ध्यानमा गर्नुपर्छ। ल अब क्वेसन नम्बर 2मा हेर त, क्वेसन नम्बर 2मा के भन्छ, इन रियाक्सन, एउटा रियाक्सन के छ, टु एबाट एउटा प्रोडक्ट बनाइन्छ। टु ए कुनै एउटा ए भनेको कुनै एउटा कम्पाउन्ड छ, त्यसले चाहिँ टु के बनाइन्छ, प्रोडक्ट बनाइन्छ। प्रोडक्ट हामीले रेट अफ रियाक्सन निकाल्दाखेरि के हुन्छ, प्रोडक्टलाई माइने राख्नु पर्दैन। त्यसैले हामी के गर्छौँ, रियाक्टेन्टलाई के दिएछ, टु ए दिएछ। The concentration of decrease from, यहाँ चाहिँ कन्सन्ट्रेसन दिएको छ कति, 0.5 मोलदेखि 0.04 मोल पर लिटरसम्म चाहिँ घटेछ। कति टाइममा, 10 मिनटमा। यहाँ पनि सेम त्यही कुरा गर्ने हो, तर एउटा चाहिँ माथिको कन्डिसन मैले छाडेको थिएँ, माथिमा के थियो, यहाँ चाहिँ हेर के हुन्छ, रेट निकाल्दाखेरि के हुन्छ, सरी यहाँ चाहिँ रेट निकाल्दाखेरि के हुन्छ, आर इक्वल टु 1 अपन, अब जे कन्सटेन्ट छ अघि भनेको जस्तै यहाँ ए कम्पाउन्ड छ भने अघिकोलाई हामी ए मान्छौँ, अपन यहाँ चाहिँ डेल्टा आर डेल्टा ए, यहाँ के भन्छ delta A upon delta T भइहाल्छ, डेल्टा टी भइहाल्छ। यसरी गरेर अब ए भनेको हामीले कसलाई रिफर गर्छौँ, ए भनेको टूलाई रिफर गर्छौँ, ए भनेको टूलाई रिफर गर्छौँ, किनकि रियाक्टेन्टको अघिमा के छ, टू छ, कन्सट्यान्ट भनेको के छ, टू छ, त्यसलाई हामी के गर्छौँ, ए भनेर रिफर गर्छौँ। यही फर्मुलाबाट हामीले चाहिँ यहाँ युज गर्छौँ, यही फर्मुला चाहिँ यहाँ युज गर्छ। हेर त त्यहाँ चाहिँ कन्फ्युज नहुने, यहाँ चाहिँ त्यही फर्मुला युज गर्छ। यहाँ त रियाक्टेन्टको हामी के गर्छौँ, जहिले पनि नेगेटिभमा राख्छौँ, त्यो मैले कुरा अघि नै भनेको। त्यसरी माइनस 1 बाई ए, ए भनेको हामीले के, ए कन्सट्यान्ट के थियो, ए भनेको कन्सट्यान्ट के थियो, ए भनेको हामीलाई 2 मोल, 2 मोल दिएको छ, ए भनेको 1 बाई 2, 1 बाई 2 भयो, अनि delta A by delta T, same formula आइहाल्यो। अब एभरेज रेट भन्छ, त्यसलाई अब सेम यही तरिकाबाट हामी के गर्छौँ, यसलाई क्यालकुलेसन गरेर निकाल्छौँ। माथि जस्तै सेम प्रोसेसबाट यसलाई पनि निकाल्छौँ। यो चाहिँ सिम्पल सिम्पल क्वेसनहरू 2 मार्कमा चाहिँ हामीलाई सोध्ने गर्छ। यसो यसो क्वेसनहरू 2 मार्कमा चाहिँ सोध्छ। तिमीहरूको अहिले कलेजमा चाहिँ बुझिरहेको छु, कलेजमा चाहिँ तिमीहरूलाई अलिकति गाह्रो टाइपले सोध्छ, एनिमीमा के हुन्छ अलिकति मिडियम खालको हुन्छ, मतलब विद्यार्थीले बुझ्ने खालको हुन्छ क्या। तिम्रो कलेजमा अलिकति अलि भास्ट बनाइदिन्छ, किनकि विद्यार्थीहरूलाई चाहिँ फेल गराएर, धेरै जसो विद्यार्थीहरूलाई फेल गराएर के गर्छ उनीहरूलाई चाहिँ हुन्छ कलेजहरूलाई कि विद्यार्थीहरू फेल हुन्छ भने उनीहरूको एउटा हुन्छ नि टपरहरूको एउटा घमण्ड हुन्छ, ए म त जे छु जे छु, उनीहरूलाई के गर्छ फेल गराएर अलिकति चाहिँ घमण्ड तोड्ने गर्छ र उनीहरूलाई त्यसैले अलिकति टफ क्वेसन पनि तिमीहरूलाई कलेजमा दिन्छ, तर एनइबीमा के हुन्छ अलिकति मिडियम क्वेसन हुन्छ। त्यही भएर अनि माथिको अब चाहिँ त्यो कुरा छ, माथिको चाहिँ फर्मुला युज गरेर, सरी, माथिको फर्मुला युज गरेर, माथिको फर्मुला युज गरेर, यहाँ फर्मुला युज, यो फर्मुला युज गरेर, यो फर्मुला युज गरेर, यो फर्मुला युज गरेर हामी गर्छौँ तल चाहिँ क्यालकुलेसन गर्छौँ। तल क्यालकुलेसन गर्दाखेरि यहाँ सेमैमा अब चाहिँ डेल्टा एलाई हामी के गर्छौँ, टुक्राएर A2 minus A1 गरिदिन्छौँ, A2 minus A1 गरिदिन्छौँ। ओके, अनि यो गरेर हामीले सल्युसन गर्यो र टी डेल्टा टीलाई पनि सल्युसन गरेर चाहिँ गर्यो। गरेर चाहिँ यहाँ हेर त, A2 by A2 minus A1 upon T2 minus T1 गरेर अब चाहिँ ए टूको भ्यालु कति थियो, 0.04, त 0.4 थियो, 0.4 मोल पर लिटर थियो। अनि कन्सन्ट्रेसन यानि इनिसियल कन्सन्ट्रेसन थियो 0.5। त्यहीबाट गरेर हामीले क्यालकुलेसन गर्दाखेरि एन्सर चाहिँ यसरी निकाल्नेछौँ। यो चाहिँ स्टेप चाहिँ हामीले कुनै कुनै हुन्छ, त्यो बिचको स्टेप चाहिँ छाड्नु पर्दैन। स्टेप छाड्छ भने त्यहाँ पनि हाम्रो मार्क काट्ने चाहिँ चान्स हुन्छ, किनकि अनि कतिजना हुन्छ कि स्टेप चाहिँ राम्रो लेख्छ, तर के हुन्छ तलको एन्सर चाहिँ मिलाउनु अलिकति मिस्टेक गरिदिन्छ, क्यालकुलेसनमा पनि मिस्टेक गरिदिन्छ। धेरैजना मैले हेर्छु उनीहरू पनि के गर्छ, क्यालकुलेसनमा चाहिँ मिस्टेक गरेर पुरै मार्क जान्छ उनीहरूको। र उनीहरू एनइबीमा पेपर चेक गर्नेले के गर्छ, तिमीहरूको अब त्यो कस्तो मान्छे पर्छ त्यसमा डिपेन्ड पर्छ क्या। त्यसले के हुन्छ, अलिकति ठिकै ठिकै छ भने उनीहरू स्टेप हेरेर चाहिँ मार्क दिइहाल्छ राम्रो। अनि कुनै कुनै हुन्छ जुन चाहिँ स्टेप नहेर्ने, जस्ट चाहिँ एन्सर हेरेर चाहिँ मार्क दिने गर्छ, त्यस्तो पनि हुन्छ। त्यसैले अलिकति तिमी चाहिँ आफै चाहिँ उनीहरूलाई मार्क काट्ने चाहिँ सम्भावना नै नदिने, सम्भावना चाहिँ नदिने उनीहरूलाई मार्क काट्ने। त्यसैले आफ्नो चाहिँ राम्ररी गरेर एन्सर पनि राम्ररी लेख्ने र के भन्छ स्टेप बाई स्टेप चाहिँ अलिकति 1 सेकेन्ड 2 सेकेन्ड बढी लाग्छ, केही छैन। तिमीलाई चाहिँ एउटा क्वेसन गर्नलाई चाहिँ जम्मा चाहिँ 2.5 मिनट जति दिएको हुन्छ, एउटा क्वेसन गर्नको लागि 2.5 मिनट जति दियो होइन, एउटा क्वेसन सरी एक मार्कको लागि तिमीहरूलाई के हुन्छ 2.5 मिनट दिएको हुन्छ। 1 मार्क is equal to 2.5 minute दिन्छ, 1 मार्क बराबर तिमीहरूलाई 2.5 मिनट चाहिँ तिमीहरूलाई दिएको हुन्छ। अनि त्यो अनुसारले तिमीहरू चाहिँ गर्छौ। ल, त्यसैले आरामले चाहिँ गर्नु र पुरै राम्ररी क्लियर गरेर आउनु। अब चाहिँ क्वेसन नम्बर 4.3मा छ, हेर्दा थर्ड नम्बर क्वेसनमा, क्वेसन नम्बर थ्रीमा के छ हेर्दा, एउटा रियाक्सन छ ए प्लस बी बराबर के छ, प्रोडक्ट दिएको छ, ए प्लस बी बराबर प्रोडक्ट। यो चाहिँ अलिअलि अब चाहिँ अलिअलि हार्ड क्वेसनहरू आउनु थाल्यो। ए प्लस बी बराबर के दिएछ प्रोडक्ट, यानि कि रियाक्टेन्ट एउटा ए कम्पाउन्ड छ, यिनीहरूको चाहिँ कम्पाउन्ड बी छ। अब यसमा चाहिँ यसको चाहिँ रेट ल हामीलाई दिएको छ, रेट ल इक्वेसन। अब हामीले रेट माथिसम्म त हामीले रेट अफ रियाक्सन मात्र पढ्यौँ। अब चाहिँ यहाँ के छ, रेट ल इक्वेसनको बारेमा अब कुरा आइहाल्यो। त्यसपछि अब चाहिँ एरेनियस इक्वेसनको बारेमा पनि आउँछ। पहिला चाहिँ यो रेट ल इक्वेसनको बारेमा आयो। अब रेट ल इक्वेसन यसको पनि दिएको छ। रेट ल इक्वेसन कति दिएको छ, are equal to के ए को पावर 1/2 अनि बीको पावर 2 दिएको छ। अनि के भन्छ, what is the order. धेरै सिम्पल क्वेसन छ, what is the order. Order भनेको के हो, जति छ माथिको चाहिँ अर्डर, माथिको हेर यहाँ चाहिँ माथिको 2 र यसको 1/2, यसलाई के गर्ने, जोडिदिने हो। अर्डर भनेको छ भने के गर्ने, माथि जुन छ प्रोडक्ट त्यसलाई के गर्ने, जोडिदिने हो कुरा। क्लियर भयो? त अर्डर अफ the रियाक्सनमा के गर्नु, त्यसको माथि कुराहरूलाई जोडिदिनु हो, बुझ्यौ? त्यसो भए अर्डर अफ रियाक्सन के भइहाल्यो, ए को चाहिँ अर्डर कि त ए को पावर कति दिएको छ 1/2 अनि बीको पावर कति दिएको छ 2 दिएको छ। भने अर्डर अफ the reaction के भइहाल्छ, अर्डर अफ the reaction के भइहाल्छ, माथिको पावर ए को पावर कति दिएको छ 1/2 अनि बीको पावर कति दिएको छ 2। यो दुवैलाई के गर्नु, जोडिदिनु हो। भनेको कति भन्छ 2.5, यानि कि 2.5 यानि कि 2.5 भनेको 5/2। यसरी चाहिँ एन्सर यसलाई निकाल्छ। नर्मल कुरा हो, चाहिँ सिम्पल क्वेसन। यो चाहिँ यस्तो क्वेसनहरू एमसिक्यूमा मात्र सोध्छ, यो चाहिँ खासै त्योमा सोध्दैन। तिमीहरू थ्योरीमा चाहिँ ग्रुप बी ग्रुप सीमा चाहिँ सोध्ने गर्दैन। यो चाहिँ मेन चाहिँ सोध्ने भनेको तिम्रो एमसिक्यूमा मात्र यस्तो क्वेसन सोध्छ। अर्डर अफ the reaction भने चाहिँ त्यो चाहिँ ढुक्क भएर बस्छ, यो चाहिँ तिमीहरूलाई ग्रुप बीमा चाहिँ सोध्ने कुरा होइन। एक मार्कभन्दा बढीमा यो सोध्दैन, एक मार्कमा मात्र सोध्छ, त्यो पनि एमसिक्यूमा मात्र। ल अब चाहिँ 4.4मा हेर, 4.4मा के भनेको छ, the conversion of the molecule X to Y, एउटा मोलिक्युल छ एक्सदेखि वाइसम्म गएछ, X to Y follows the second order kinetics. Second order यहाँ हेर, यहाँ के भन्छ, अब चाहिँ अर्डरको पनि कुरा आइहाल्यो। अर्डरको कुरा मैले अघि नै भन्थेँ, त्योभन्दा के थियो अर्डर 2.5 थियो। त्यसै अब के छ, second order of the reaction, second order kinetic चाहिँ फलो गर्छ। अनि त्यसमा के भन्छ, if the concentration of X, जसमा चाहिँ एक्सको कन्सन्ट्रेसन के थियो, इन्क्रिज 3 टाइम टु how, त्यसको के भयो कन्सन्ट्रेसन 3 टाइम चाहिँ भयो त। How will it affect the, यदि हामीले कन्सन्ट्रेसन एक्सको कन्सन्ट्रेसन के भन्छ, हामीले एक्सको कन्सन्ट्रेसन के गर्यो 3 टाइम गरिदियो भने त्यसको चाहिँ रेट अफ फर्मेसन अफ वाइमा चाहिँ के इफेक्ट पर्छ, रेट अफ फर्मेसन अफ वाइमा के इफेक्ट पर्छ र कस्तो इफेक्ट पर्छ, त्यो चाहिँ हामीलाई भनेको छ निकाल्नको लागि। चाहिँ यसको चाहिँ अब लेख्ने तरिका यहाँ हेर, लेख्ने तरिका यहाँ मेन बुझ्ने हो। लेख्ने तरिका के छ, फर्स्टमा चाहिँ एन्सर दिएको छ यहाँ, एन्सर भनेर चाहिँ सल्युसन गरेर लेखिदिने सल्युसन। त्यसपछि के छ, रियाक्सन के भनेको छ, तिमीले बुझेको कुरा के हो, मेन चाहिँ तिमीले बुझेको त्यो क्वेसनबाट बुझेको कुरा के हो त्यो चाहिँ लेख। त्यो आफै चाहिँ आफै बुझ्नको लागि पनि राम्रो हुन्छ र सरहरूलाई पनि चाहिँ इजी ल्याङ्ग्वेजमा लेखेको छ। विद्यार्थीले चाहिँ फर्स्टको हेर्छ क्या, फर्स्टमा ए विद्यार्थीले चाहिँ पुरै राम्ररी बुझेको छ, विद्यार्थीले चाहिँ यसको बारेमा क्लियर छ। डाइरेक्ट उनीहरूले चाहिँ तलको अलिकति तिमीहरूले अलिकति मिस्टेक गरे पनि उनीहरूलाई मार्क दिइहाल्छ, त्यति राम्ररी हेर्दैन। तर के हुन्छ, हामीले मेनी फर्स्टको नि बिगारिदिन्छौँ भने बादकोमा चाहिँ मार्क काट्ने नै हो। के भन्छ, रियाक्सन एक्सदेखि वाइसम्म फलो भएको छ। सेकेन्ड अर्डर काइनेटिक्स के गर्छ, सेकेन्ड अर्डर काइनेटिक्स चाहिँ फलो गर्छ। अब चाहिँ सेकेन्ड अर्डर काइनेटिक्स भनेको छ भने हामीले कहाँबाट एक्सदेखि वाइसम्म गएछ भने यसको चाहिँ रेट ल हामीले लेख्छौँ भने रेट ल लेख्दाखेरि के हुन्छ, यहाँ हेर्दा यो चाहिँ रेट ल लेखेको छु, R is rate is equal to K x square, जसलाई हामी इक्वेसन 1 मानेछौँ। अब एक्सको पावर चाहिँ 2 किन लेख्यो, एक्सको कन्सन्ट्रेसनको पावर हामीले 2 किन लेख्यो, त्यो चाहिँ लेख्यो किन, त्यो चाहिँ सेकेन्ड अर्डर अफ रियाक्सनको कारणले गर्दा। के कारणले गर्दा, सेकेन्ड अर्डर अफ रियाक्सन हामीले क्वेसनमा मेन्सन गरिदिएको छ। सेकेन्ड अर्डर अफ रियाक्सन भन्छ भने पावर के आउँछ, 2 आउँछ। फर्स्ट अर्डर भन्छ भने पावरमा के आउँछ, 1 आउँछ। थर्ड अर्डर भन्छ भने पावरमा 3 आउँछ। त्यसै गरी फोर्थ अर्डर भन्छ भने पावरमा 4 आउँछ। त्यसरी हामी त्यसलाई चाहिँ यसको रेट ल लेख्थ्यो त्यो क्वेसनको गिभन अनुसारले। अब त्यसको रेट ल लेख्दाखेरि अब के भन्छ, सुरुमा चाहिँ हामीले कन्सन्ट्रेसन अफ एक्सलाई के मानिदियो, ए मानिदियो। जस्ट मान्नुपर्छ, अलिकति मानिदिएर राम्रो राम्रो हुन्छ। ए एबिसिडी जे मान्नुपर्छ त्यो मानिदियो, तर कुनै भेरिएबल नमान, जस्तै अब एक्स why दिएको छ त्यसको त्यो एक्स why नमान, भन्दाखेरि एबिसिडी जे मान्न भन्नु छ त्यो मानिदियो। मैले चाहिँ यहाँ ए मानेको छु, नर्मली चाहिँ ए मान्ने गर्छ, त्यसैले ए मानेको छु। त्यसपछि के छ, त्यसपछि यदि एक्सलाई हामी ए मान्यौँ भने इक्वेसन 1लाई हामी कसरी लेख्न सक्छौँ, R is equal to K A square, किनकि एक्स कन्सन्ट्रेसन अफ एक्सलाई के मानिदियो, ए मानिदियो भने के भन्छ, ए को स्क्वायर। अब यसलाई चाहिँ हामी सल्भ गर्छौँ। फेरि तल अब जाउँ ल। अब रेट is equal हेर के स्क्वायर भइहाल्यो, रेट is equal के भइहाल्यो, के स्क्वायर भइहाल्यो। अब चाहिँ हामीले के गर्नु छ, सेकेन्ड लाइन अनुसारले, क्वेसनको सेकेन्ड लाइन हेर त, क्वेसनको सेकेन्ड लाइन अनुसारले यसले के भन्छ, increase 3 time, 3 time increase भन्नु छ। त्यसलाई हामी के गर्छौँ, त्यसको कन्सन्ट्रेसनलाई 3 टाइम इन्क्रिज गर्छु। सुरुमा ए मानेको थियो भने अब के मान्छौँ हामी 3 ए। There four यहाँ हेर, therefore if the concentration of X is increase 3 time then X is 3 A भइहाल्छ, 3 A mole per litre भइहाल्छ। अब यसलाई 3, अब ए को सट्टा हामी के हाल्छौँ, 3 ए हाल्छौँ। त्यसलाई हामी गरेर रेट ल इक्वेसनमा हाल्छौँ भने के हुन्छ, यहाँ चाहिँ रेट is equal के भइहाल्छ, के थ्री ए स्क्वायर। अब 3लाई हामी चाहिँ त्यसलाई स्क्वायर गर्दाखेरि के हुन्छ, 9 आउँछ भने 9 के स्क्वायर भने अब के ए स्क्वायर भनेको के भइहाल्छ, इनिसियल कन्सन्ट्रेसन, इनिसियल चाहिँ रेट ल भइहाल्छ। त्यसले के हुन्छ, hence the rate of the formation will increase by 9 times, 9 गुणा चाहिँ बढ्छ यदि हामीले कसैको त्यो रियाक्टेन्टको कन्सन्ट्रेसन गर्यो 3 टाइमले, रियाक्टेन्टको कन्सन्ट्रेसन हामीले 3 टाइमले यदि बढायो भने के हुन्छ, प्रोडक्ट 9 टाइमले बढ्छ। त्यो पनि कुन कन्डिसनमा, सेकेन्ड अर्डर कन्डिसन। यदि फर्स्ट अर्डर भएको भने सेम जति टाइमले चाहिँ कन्सन्ट्रेसन बढायो त्यति नै टाइमले रेट ल पनि बढ्छ, बुझ्यो? किन त्योमा चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु ए भइहाल्छ, एक्स भइहाल्छ, बुझ्यो? मैले के हुन्छ, 9 टाइम्स भइहाल्छ। ल अब क्वेसन नम्बर 4.5 हेर, क्वेसनहरू इजी इजी नै हुन्छ। मेन चाहिँ हामीको एउटा चाहिँ अलिकति हार्ड प्लस छ, त्यसको लागि म चाहिँ तल एउटा फर्मुला सिट दिन्छु र क्वेसन पनि लास्टमा चाहिँ एउटा क्वेसन छ त्यस्तै टाइपको, जुन चाहिँ मोस्ट आस्केबल क्वेसन हुन्छ, त्यो चाहिँ फिक्स क्वेसन हो। लास्टतिर छ त्यो क्वेसन 4.78 तिर छ, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन। त्यसैले भिडियो चाहिँ लास्टसम्म हेर के, मोस्ट इम्पोर्टेन्ट त्यो त्यस्तो क्वेसन सोध्छ नि सोध्छ। यो त 1 मार्क 2 मार्कमा चाहिँ सोध्ने क्वेसनहरू, यो चाहिँ फर्स्टको चाहिँ 8वटा चाहिँ क्वेसन चाहिँ जस्ट 1 मार्क 2 मार्कमा सोध्ने क्वेसनहरू, कुनै कुनै 3 मार्कमा कुनै कुनै पल्ट सोधिदिन्छ कुनै कुनै। तर मेन चाहिँ हामीले सोध्ने भने 5 मार्कमा चाहिँ 5 मार्कमा 8 मार्कमा सोध्ने भनेको तलको त्यो चाहिँ टेबलवाला रियाक्सन हुन्छ, टेबलवाला क्वेसन हुन्छ। अब 4.5मा हेर त के भन्छ, a first order reaction has rate constant. First order रियाक्सनको rate constant कति छ, 1 पोइन्ट रेट कन्सट्यान्ट हामीलाई दिएको छ। रेट कन्सट्यान्ट भनेको के, रेट लको के थियो, के थियो, केलाई नै हामी के भन्छौँ? रेट कन्सट्यान्ट। के थियो त्यसलाई नै भन्छौँ रेट कन्सट्यान्ट। रेट कन्सट्यान्ट भनेको 1 पोइन्ट कति दिएको छ? 1.15 इन्टु, यहाँ चाहिँ इन्टु चाहिँ लेख्न छुटेको छ, into 10 to the power -3 per second दिएको छ। अनि त्यसपछि के भन्छ? How long will greater how long 5 gram of this reactant take to reduce 3 gram। 5 ग्रामको रिएक्ट्यान्ट हामीले दिएको छ। 5 ग्राम चाहिँ त्यसको चाहिँ इनिसियल कन्सन्ट्रेसन छ, त्यसलाई चाहिँ फाइनल कन्सन्ट्रेसन कति भयो? 3 ग्राम। फाइनल कन्सन्ट्रेसन के भयो? 3 ग्राम। फाइनल कन्सन्ट्रेसन कति? 3 ग्राम छ। 3 ग्राम भयो रिड्युस भएर। त्यसपछि हामीले के भन्छ, हामीले चाहिँ यहाँ अर्डर पनि दिएको छ, रेट कन्सटेन्ट पनि दिएको छ भने हामीले के यहाँ निकाल्न भनेको छ? टाइम। How long, यहाँ हेर, how long it will take। त्यहाँ भने के भन्यो? हामी टाइम निकाल्न भनेको छ। सबै कुरा हामीलाई दिएको छ। फर्स्टमा नै भन्छ फर्स्ट अर्डर रियाक्सन कुन छ? फर्स्ट अर्डर रियाक्सन छ, रेट कन्सटेन्ट पनि दिएको छ। जस्ट हामीले के छ, फर्मुलामा अब पुट गर्नु छ, फर्मुलामा पुट गर्नु छ। अब फर्मुला के छ त्यो हेरौँ। अब क्वेसन अनुसारले हामीले चाहिँ पहिला इनिसियल के के गिभन कुराहरू दिएको छ त्यो चाहिँ आल्तु फाल्तु कुरा, मतलब आल्तु फाल्तु नभनौँ, के गिभन कुराहरू छ त्यो हामी चाहिँ यहाँ लेखिदिन्छौँ। के के गिभन कुराहरू दिएको छ त्यो सबै कुराहरू हामी यहाँ लेखिदिन्छौँ, बुझ्यौ? जे जे कुरा दिएको छ त्यो कुरा हामी लेखिदिन्छौँ। अब के के कुरा दिएको छ, के कुरा दिएको छ, हामीलाई दिएको कुरा के हो? फ्रम the question के दिएको छ? Can write the following information. Initial concentration, initial amount कति छ? 5 ग्राम। फाइनल कति छ? 3 ग्राम। र रेट कन्सटेन्ट कति छ? 1.15 into 10 to the power -3 per second। अब हामीलाई एउटा फर्मुला चाहिँ याद राख्नु पर्यो फर्स्ट अर्डर रियाक्सनको लागि। के फर्मुला अब याद राख्नु पर्यो त्यो यहाँ छ फर्मुला हेर। T is equal to 2.303 by K into log R1 R2 upon R1। त्यसरी चाहिँ हामीले सोध्छ। R2 upon delta R भनेको त्यही कुरा तलतिर यो चाहिँ आर भनेको, यो तलको आर भनेको, यो तलको आर भनेको चाहिँ के भइहाल्छ तिमीहरूलाई? तलको आर भनेको डेल्टा आर, डेल्टा आर भइहाल्छ। डेल्टा आर भनेर चाहिँ हुन्छ तलको। र माथि के भइहाल्छ? R2, R2 भनेको त्यो चाहिँ फाइनल कति छ त्यो। अब चाहिँ यही फर्मुला युज गरेर हामीलाई के पनि दिएको छ, के भनेको यहाँ भइहाल्यो, यो भनेको तिमीलाई के भइहाल्यो, के भइहाल्यो, के भइहाल्यो, फाइनल कन्सन्ट्रेसन, इनिसियल कन्सन्ट्रेसन त्यो पनि भइहाल्यो। सबै कुरा हामीले दिएको छ। फाइनल कन्सन्ट्रेसन भनेको हामीलाई त्यही डेल्टा आर दिएको छ, डेल्टा आर यहाँ चाहिँ डेल्टा आर दिएको छ फाइनल कन्सन्ट्रेसन भनेको। अनि डेल्टा आर इक्वल भइहाल्छ, डेल्टा आर इक्वल टु भइहाल्छ तिमीहरूलाई फाइनल कन्सन्ट्रेसन भनेको के भइहाल्छ तिमीलाई चाहिँ जुन चाहिँ इनिसियल रिएक्टेन्टको कन्सन्ट्रेसन यानि कि एक्स, यानि कि तिमीहरूको एक्स होइन, त्यो एक्स माइनस ए भनेको चाहिँ रेट अफ जुन चाहिँ उतातिर फर्मेसन भएको हुन्छ त्यो ए, एक्स माइनस ए भनेको डेल्टा आर भइहाल्छ, बुझ्यौ? ल अब चाहिँ त्यही अनुसारले हामीले यहाँ चाहिँ गर्छौँ, इनपुट गर्छौँ, त्यहाँ त्यही यहाँ पुट गर्छौँ र त्यही भ्यालुहरू पुट गरेर चाहिँ यहाँ हामीले डाइरेक्ट एन्सर निकाल्छौँ। यहाँ चाहिँ क्यालकुलेट गर्दाखेरि हामीलाई कति एप्रोक्सली 4444 सेकेन्ड एप्रोक्समा चाहिँ हाम्रो एन्सर आउँछ, 444। यदि हामीले यहाँ हेर, यदि हामीले यहाँ हाफ भन्यो क्वेसन अनुसारले, पर्ख तिमीले एउटा क्वेसन अब चाहिँ त्यस्तै क्वेसन हालिदिनु पऱ्यो, पर्ख वेट, त्यस्तै एउटा क्वेसन हालिदिन्छु म तलतिर पर्ख, ल तलतिर छ क्वेसन हेर, ल जस्तो क्वेसन अब हेर, योमा यो माथि क्वेसन बुझ्यौ, माथि क्वेसनमा चाहिँ जस्ट एउटा फर्मुला याद राख्नुपर्छ, मेन फर्मुला चाहिँ त्यो फर्मुला चाहिँ याद राख्नुपर्छ। मैले चाहिँ पठाएको चाहिँ फर्स्टमा चाहिँ जुनहरू चाहिँ ग्रुप चाहिँ जोइन गर्नुभएको छ उनीहरूलाई थाहा होला, फर्मुला सिट मैले पठाइदिएँ, त्यो फर्मुला सिटमा चाहिँ सबै फर्मुलाहरू चाहिँ दिएको छ र क्लास पनि गएको थियो, त्यो अनुसारले त्यो क्लास चाहिँ गर्नेहरूलाई थाहा होला र नगर्नेहरूलाई चाहिँ अब गेम चेन्जर ब्याच चाहिँ जोइन गर, त्यसपछि तिमीहरूलाई थाहा हुन्छ। कुनै पनि चाहिँ भिडियोहरू हामीले आउट गरिदिन्छु। ल अब चाहिँ 4.6मा हेर, 4.6मा क्वेसनमा हेर त के छ भनेको time required to decompose SO2Cl2लाई decompose गर्नको लागि त्यसको के हाफ एमाउन्ट के भन्छ डिकम्पोज गर्छ हामीले। टाइम यहाँ रिक्वायर्ड, टाइम रिक्वायर्ड हामीले निकाल मतलब यहाँ दिएको छ, कति दिएको छ टाइम रिक्वायर्ड हामीले 60 मिनट दिएको छ। 60 मिनटमा भनेको छ त्यो चाहिँ आधी हुन्छ, सरी के भन्छ? Time required to decompose SO2Cl2 to half of its initial amount is 60 minute। 60 मिनटमा के हुन्छ? त्यसको चाहिँ इनिसियल एमाउन्टको हाफ एमाउन्ट चाहिँ बाँकी रहन्छ। हाफ एमाउन्ट डिकम्पोज भएर के हुन्छ? हाफ एमाउन्ट बाँकी छ र हाफ एमाउन्ट चाहिँ प्रोडक्टमा बनिसकेको छ। कति मिनटमा? 60 मिनटमा। अब if the decomposition of is first order reaction, यदि डिकम्पोजिसनले के गर्यो? फर्स्ट अर्डर रियाक्सन चाहिँ फलो गर्छ। फर्स्ट अर्डर रियाक्सन चाहिँ फलो गर्छ भने के भन्छ हामीले? Calculate the rate constant. हामीले के भनेको छ निकाल्न? के नै भनेको छ निकाल्न। के भनेको छ निकाल्न? के भनेको छ निकाल्न? के को भ्यालु हामीले निकाल्न भन्छ। रेट कन्सट्यान्टको भ्यालु हामीले निकाल्न भनेको छ। Okay, K is equal to what? K is equal to what हामीले निकाल्नु। के भनेको दियो? हामीलाई सबै कुरा दिएको छ, टाइम दिएको छ, त्यसपछि त्यसको एमाउन्ट दिएको छ, सबै कुरा दिएको छ। हामीले निकाल्नु के भन्छ? हाफ चाहिँ कति एमाउन्ट कति भएछ? हाफ भएछ। ल, हामीले निकाल्नु भनेको के छ? रेट कन्सट्यान्ट निकाल्नु भन्छ। र कुन अर्डर फलो गर्छ? First order. अब त्यही कुरालाई हामी त तल लेख्छौँ। अब चाहिँ माथिको चाहिँ हेर, माथिमा चाहिँ हामीले फर्मुला चाहिँ युज गरेको थियौँ, T is equal to 2.303 भनेर, 303 by K log चाहिँ log A by X minus A भनेर चाहिँ हामीले माथितिर युज गरेको थियौँ। यो फर्मुला हामीले माथितिर युज गर्थ्यौँ। तर अब यहाँ के भन्छ? हाफ कन्सन्ट्रेसन, हाफ कन्सन्ट्रेसन गर्दाखेरि के हुन्छ? यति बराबर के आउँछ? 2 आउँछ। हामीले यति बराबर के आउँछ? हामीलाई 2 आउँछ। भने लग 2को भ्यालु हामी राख्छौँ। लग 2को भ्यालु चाहिँ राखेर अनि योसित मल्टिप्लाई गरेर के गर्छौँ हामी? डाइरेक्टै यहाँ एन्सर डाइरेक्ट यहाँ लेख्दैछु 0.693। यदि कहीँ पनि कुनै पनि अर्डर होस्, जे पनि होस्, हामीलाई मतलब छैन, बालै छैन। तर के भनेको छ त्यहाँ? जुन पनि छ हामीलाई बालै छैन। तर हामीलाई के छ? यदि हाफ छ भनिदिएको, इनिसियल कन्सन्ट्रेसन हाफ हुन्छ भने हामीले कुन फर्मुला युज गर्छौँ? त्यसको लागि हामी कुन फर्मुला युज गर्छौँ? त्यसको लागि हामी फर्मुला युज गर्नु भनेको T equal to 0.693 upon K। के भनेको कन्सट्यान्ट। अब त्यहीबाट हामी युज गरेर चाहिँ यसको पनि निकाल्छौँ। के भन्छ? अब टी चाहिँ हामीलाई गिभन दिएको छ, टी दिएको छ 60 मिनट दिएको छ, टी हाफ भनेको अब त्यसलाई चाहिँ केलाई उताबाट फालेर K is equal to 0.693 upon चाहिँ टी हाफ आइहाल्छ। अब त्यही क्यालकुलेसन गर्दाखेरि हामीले कति आइहाल्छ? K is equal to 0.693 upon T half आइहाल्छ। अब टी हाफ भनेको हामीले कति दिएको छ? 60 मिनट दिएको छ। 0.693 upon 60 गरेर हामी चाहिँ यति मिनट चाहिँ निकाल्छौँ। यसको एन्सर आइहाल्यो कति? 0.01155 मिनट आइहाल्यो पर मिनट। यसको चाहिँ एन्सर आइहाल्यो। बुझ्यो? भने त्यसको चाहिँ के को भ्यालु कति आइहाल्यो? अरू के इक्वल कति भइहाल्यो? सेकेन्डमा बदल्दाखेरि त्यति डिभाइड बाई 60 गर्दाखेरि के इक्वल के आइहाल्छ? 1.92 into 10 to the power -4 per second चाहिँ यसको एन्सर आइहाल्छ। बुझ्यो? अब चाहिँ 4.7 क्वेसनमा हेर त। What will be effect on the temperature of the rate constant? Rate कन्सट्यान्टमा टेम्परेचरले के इफेक्ट गर्छ? अब यसमा हामीलाई याद राख्नुपर्ने आरएनएस एरएस रियाक्सन भन्छौँ, एरएस इक्वेसन भन्छौँ, त्यो इक्वेसन हामीलाई याद राख्नु पर्यो। क्वेसन के भन्छ? What will be effect temperature on the rate constant? उसको लागि हामी के राख्नु पर्यो? एरएनएस चाहिँ इक्वेसन याद राख्नु पर्यो। एरएनएस इक्वेसन चाहिँ याद राख्नु पर्यो। अब एरएनएस इक्वेसन भनेको के हो त्यो चाहिँ पहिला बुझौँ। एरएनएस इक्वेसन भनेको जुन चाहिँ तिमीहरूले चाहिँ स्किप गर्यो पढ्दा पढ्दै, क्लासमा पनि तिमीहरूले चाहिँ पढ्नमा ध्यान दिएनौ। लाइभ क्लासमा पनि पहिलाको चाहिँ क्लासहरूमा जुन जोइन गर्नु मैले हेरेको थिएँ एरएनएस इक्वेसनको बारेमा, धेरैजना न क्लासमा चाहिँ धेरैजना चाहिँ जोइन भएको थिएन। त्यसमा पनि एरएनएस इक्वेसनको चाहिँ मेन चाहिँ यहाँ बुझ्ने हो। टेम्परेचर इफेक्ट हामीलाई यदि रेट कन्सट्यान्टमा पत्ता लगाउँछ भने के याद हुनु पऱ्यो? हामीले एरएनएस इक्वेसन याद राख्नु पऱ्यो। अब चाहिँ के भन्छ एन, अब चाहिँ यसलाई लेख्दाखेरि चाहिँ जस्ट अलिकति ल्याङ्ग्वेज लेखौँ। The rate constant of the reaction is nearly double with 10 degree। यहाँ चाहिँ एउटा कन्डिसन भनिदिएछ, यदि 10 डिग्री सेल्सियस यदि राइज भयो भने, यदि टेम्परेचरमा यदि 10 डिग्री सेल्सियस राइज भयो भने के हुन्छ? रेट कन्सट्यान्ट के भन्छ? डबल भइहाल्छ। रेट कन्सट्यान्ट के भइहाल्छ? Rate constant of the reaction is doubled with 10 degree rise in the temperature। यो चाहिँ एउटा कन्डिसन एमसीक्यूमा के लेखेको सोधिन्छ, At what temperature rise the rate constant is double? त्यहाँ चाहिँ हामीलाई 5, 10, 12 यसरी यसरी दिएको हुन्छ। त्यहाँ चाहिँ के लगाउने? 10 डिग्री सेल्सियस एन्सर लगाउने हो। त्यो चाहिँ एमसी कुराको लागि भइहाल्यो। However, exactly depend upon the Arrhenius equation. यहाँ चाहिँ एरेस इक्वेसन चाहिँ दिएको छ। हेर त, इक्वेसन के दिएको छ? के is equal to eco power minus EA। EA भनेको चाहिँ माथिको पावर भनेको के? इको पावर माइनस इए भनेको activation energy upon E, activation energy upon RT, activation energy upon RT। त्यो भइहाल्यो त्यसको फर्मुला। जहाँ यहाँ दिएको छ के छ? ए भनेको चाहिँ के हो? A where is the Arrhenius factor or factor, frequency factor त्यसलाई भन्छ। त्यसलाई फ्रिक्वेन्सी फ्याक्टर पनि भन्छ, अरू एर्नेस चाहिँ फ्याक्टर पनि भन्छ। अब चाहिँ टी is equal भइहाल्छ तिमीलाई temperature value, R is equal to तिमीलाई चाहिँ मोलार, are is equal मतलब त्यही ग्यास कन्सट्यान्ट भइहाल्यो, अनि इए भनेको एक्टिभेसन इनर्जी भ्याल्यु। बुझ्यौ? अब चाहिँ त्यही कुरा हो, डिपेन्ड गर्ने भनेको कसरी हो? टेम्परेचरले इफेक्ट गर्ने भनेको त्यहाँ फर्मुला के भइहाल्यो? ए is equal to तिमीलाई K is equal to, sorry, K is equal to A eco power minus EA, EA activation energy upon RT, RT activation energy upon RT। अब इए भनेको तिमीलाई के भन्यो? एक्टिभेसन इनर्जी। यो चाहिँ यो सबै के हो? पावरमा हो। यो सबै के हो? पावरमा हो। यो चाहिँ माथिको माथि सबै के हो? यो सबै चाहिँ पावरमा हो। यो चाहिँ के हो? पावरमा हो। यो इको पावरमा हो। इको के हो? पावरमा हो। इको पावरमा के हो? माइनस इए अपन आरटी भनेर त्यसको पावरमा दिएको छ। बुझ्यौ? यो चाहिँ इक्वेसन मैले एरेनियस इक्वेसन। अब चाहिँ क्वेसन नम्बर 4.8मा जाउँ। यहाँ छ क्वेसन। ल, क्वेसनमा के दिएको छ हेर त। क्वेसनमा के भनेको छ? The rate of the chemical reaction double for increase of 10 K in absolute temperature from two के भन्छ यहाँ चाहिँ chemical rate of the chemical reaction के हुन्छ? रेट चाहिँ के हुन्छ? डबल हुन्छ। रेट डबल हुन्छ कति बेला? जब चाहिँ 10 के यानि कि 10 चाहिँ 10 केल्भिन के हुन्छ? 10 केल्भिन के हुन्छ? एब्सोल्युट टेम्परेचरमा इन्क्रिज हुन्छ। जब चाहिँ त्यसको इनिसियल इनर्जी, त्यसको चाहिँ इनिसियल टेम्परेचर कति थियो? 298 केल्भिन चाहिँ त्यसको थियो। अब हामीले के भन्छौँ यहाँ? Calculate the activation energy. Activation energy माथि फर्मुला युज गरेर हामी यसलाई निकाल्छौँ। हामीले के भन्छ? एक्टिभेसन इनर्जी चाहिँ भनेर निकाल्न। यही पोर्सन चाहिँ हामीले के गर्छौँ? कलेजमा पनि यो पोर्सन के गर्छ चाहिँ खास गरेर छाडिदिनु हो, छाडिदिने गर्छ। तर कुनै कुनैपल्ट सोध्छ भन्ने चाहिँ राम्ररी 5 मार्क पनि सोधिएको छ। बुझ्यो? हामीले के भन्छ? रेट अफ रियाक्सन चाहिँ के भन्छ? डबल भएछ। टेम्परेचर कतिले इन्क्रिज भएछ? 10 केल्भिनले। इनिसियल टेम्परेचर कति दिएको छ? 219 के 98 केल्भिन। अब चाहिँ त्यही गिभन कुराहरू लेखिदिनु। T1 equal to यति यति। अब चाहिँ इन्क्रिज भएछ, त्यो अनुसारले 10 केल्भिन हामी चाहिँ टी1मा चाहिँ जोडिदिनु। अनि टी2 पनि के हाल्छ? 308 चाहिँ हामी निकालिदिन्छौँ। बुझ्यौ? अब के भन्छ त्यहीबाट अब चाहिँ के गर्छौँ हामीले त? यो चाहिँ एउटा चाहिँ योमा एउटा बेग्लै कन्डिसन आउँछ। त्यो कन्डिसनमा के हुन्छ? Log K2 upon K1, यानि कि कन्सट्यान्टको रेट कन्सट्यान्टको K2 upon K1, यानि कि टेम्परेचर चेन्ज हुँदाखेरि के इफेक्ट हुन्छ, त्यो अनुसारले K2 upon K1 माथिको फर्मुला हामी युज गरेर चाहिँ यहाँ पनि गर्छौँ। K2 upon K1 बराबर के भइहाल्छ? EA upon 2.303 R T2 minus T1 upon T1 T2। यो चाहिँ एउटा फर्मुला भइहाल्छ। त्यो माथिको चाहिँ गर्दाखेरि माथिको चाहिँ इक्वेसन हामीलाई थियो, माथि एरेनियस इक्वेसन छ। यही इक्वेसनलाई हामी चाहिँ दुवैतर्फ लगले लग दुवैतर्फ चाहिँ पहिला चाहिँ के टूले डिभाइड, के वानले डिभाइड गर्दाखेरि अनि लग हाल्दाखेरि चाहिँ हामीले के गर्छौँ? त्यो यो इक्वेसन निकाल्छौँ, यो इक्वेसन निकाल्छौँ, यो इक्वेसन हामीले निकाल्छौँ। कहाँ गयो? यहाँ यो इक्वेसन हामीले निकाल्छौँ र यो इक्वेसनबाट हामीले यो क्वेसन चाहिँ सल्भ गर्ने हो। त्यहाँबाट टेम्परेचर चाहिँ इन्क्रिज कति भएछ? 10 degree Celsius, 10 degree. Therefore the let us take the value of K. K1 equal to K मानिदेऊ, K2 equal to 2K मानिदेऊ। K2 यानि कि rate reaction, rate constant के मानिदेऊ, के र 2K भन्ने मानिदेऊ, किनकि फाइनलमा के भन्छ हामीलाई डबल भएको छ। अब त्यो अनुसारले हामी चाहिँ भ्यालु सब्सटिट्युट गर्छौँ।
भ्यालु सब्सटिट्युट गर्दाखेरि के टू बराबर के हालिदिन्छौँ? के टू बराबर टू के, किनकि के हुन्छ? डबल हुन्छ। त्यसरी two K upon K, log two K upon K। अनि ए भनेको एक्टिभेसन इनर्जी, त्यसलाई जस्ताको त्यस्तै अहिले छाडिदिउँ, किनकि हामीलाई निकाल्नु भनेको के हो? एक्टिभेसन इनर्जी नै निकाल्न भनेको छ। हामीलाई फाइन्ड गर्नुपर्ने कुरा के हो? एक्टिभेसन इनर्जी नै हो। अनि तल 2.303, त्यो माथिको इक्वेसनबाट चाहिँ हामीलाई 2.303 हाल्यो र यो आरको भ्यालु हामीले चाहिँ 8.314 हामीले चाहिँ आरको भ्यालु यहाँ चाहिँ हालेछौँ, कन्फ्युज नहुने। अब T2 minus T1 भनेको हामीले के दिएको थियो? 10 केल्भिन, 10 केल्भिन। अनि फाइनल र इनिसियल टेम्परेचर T1 into T2लाई हामी चाहिँ मल्टिप्लाई गरेर यो चाहिँ एन्सर निकाल्छौँ। अब यसको एन्सर निकाल्दाखेरि माथि चाहिँ यहाँ चाहिँ लग टू भइहाल्यो। त्यसपछि लग टू यसलाई गर्दाखेरि लग टू अनि एक्टिभेसन इनर्जी, यो सबै क्यालकुलेट गर्दाखेरि के निकाल्छौँ हामी? एक्टिभेसन इनर्जीको चाहिँ भ्यालु निकाल्छौँ यहाँबाट। मेन चाहिँ हामीले यहाँ फर्मुला याद राख्नुपर्ने भनेको यो फर्मुला हो। मेन चाहिँ हामीले यहाँको यो फर्मुला चाहिँ याद राख्नुपर्ने हो। यो चाहिँ कुन कन्डिसनमा चाहिँ यो फर्मुला युज हुन्छ, त्यो चाहिँ याद राख्नुपर्ने हो। कसैले चाहिँ कन्फ्युजन हुन्छ, कसैलाई कन्फ्युजन, यो चाहिँ क्लियर भएर बस्छ। यदि तिमीलाई यदि कुनै कन्फ्युजन भयो भने मेरो नम्बर चाहिँ 9827728726मा तिमीहरू डाइरेक्ट कन्ट्याक्ट गरेर सोध्न सक्छौ। डाइरेक्ट कन्ट्याक्ट गरेर वा चाहिँ वाट्सएपमा पनि तिमीहरूले कन्ट्याक्ट गरेर सोध्न सक्छौ। कुनै पनि क्वेसन तिमीहरूलाई हो, म चाहिँ फुल सपोर्टको लागि तिमीहरूलाई तयार छु। फ्री क्लासमा चाहिँ तिमीहरूलाई फुल सपोर्ट चाहिँ दिन्छु र पेड भर्जनहरूको लागि त छँदैछ। पेडहरूले चाहिँ गेम सेन्टर ब्याच उनीहरूले जोइन गर्छ, उनीहरूलाई लाइभ क्लास चल्छ नि। लाइभ क्लासमा पनि जोइन गर्छु भने मलाई चाहिँ त्यो नम्बरमा कन्ट्याक्ट गर्ने। ल, यसको चाहिँ इएको भ्यालु हामीले क्यालकुलेट गरेर के निकाल्छु? इएको भ्यालु हामीले कति आउँछ? 52.9 किलो जुल चाहिँ त्यसको एन्सर आउँछ। ल, अनि एउटा चाहिँ यो नोटमा चाहिँ, सरी, यो नोटमा चाहिँ एकछिन, यो चाहिँ एनसिआरटीबाट चाहिँ यो इन्डियन क्वेसन थियो, इन्डियाबाट चाहिँ हालेको क्वेसन हो। इन्डियन सिलेबसको यहाँ हेर, यो चाहिँ इन्डियन सिलेबसको क्वेसन थियो। मैले चाहिँ अघि भन्न बिर्सेँ। यो चाहिँ इन्डियन एनसिआरटीको क्वेसन थियो, एनसिआरटीको टेक्स्ट बुकबाट हालेको क्वेसन हो। र यस्तो क्वेसन चाहिँ हामीहरूको एनइबीमा पनि सोध्छ। अब कतिले भन्छ, ए सरले एनसिआरटी क्वेसन हालिदिनु भयो, हामीहरू चाहिँ एनइबीमा सोधेन। त्यस्तो कुरा होइन कि हामीहरूको एनसिआर यानि कि एनइबीमा पनि के हुन्छ, एनसिआरटीको क्वेसन यानि कि इन्डियन सिलेबसको क्वेसनहरू पनि हाम्रोमा हाल्न सक्छ। त्यो चाहिँ मोस्ट प्रोबेबल चाहिँ हुन्छ। त्यहाँ धेरैपल्ट चाहिँ त्यस्तो भएछ कि एनसिआरटीको हालिदिने, सिबिएससीको चाहिँ कुनै कुनैपल्ट चाहिँ क्वेसनहरू हालिदिने। म त्यहाँको चाहिँ हामीभन्दा चाहिँ अलिकति चाहिँ नर्मल नै उनीहरूको हुन्छ। त्यहाँ चाहिँ ग्रुप सीको चाहिँ अलिअलि चाहिँ उनीहरूको हार्ड हुन्छ। अब उनीहरूको पनि यसपालिदेखि ग्रुप बी भनेर चाहिँ उनीहरूको थियो एनसिआरटीमा, इन्डियन सिलेबसमा ग्रुप बी भनेर थियो, त्यसलाई चाहिँ पनि हटाउने चाहिँ सुरु भएछ, हटाइरहेछ सायद। हामीहरू जस्तो ग्रुप ए ग्रुप बी छ नि, ग्रुप बी ग्रुप सी, त्यस्तै उनीहरूको पनि ग्रुप बी थियो, त्यो ग्रुपलाई चाहिँ बीलाई चाहिँ हटाउने उनीहरूमा चाहिँ आएको थियो। उनीहरूलाई चाहिँ उनीहरूको ग्रुपमा ग्रुप बी चाहिँ हटाइदिएको छ अहिले। बुझ्यो? यो माथिको बुझ्यो? माथिको चाहिँ फर्मुला कुन युज गर्ने हो? माथिको फर्मुला हामीले युज गर्ने हो चाहिँ थाहा लाग्यो। माथिको चाहिँ यो फर्मुला हामीले युज गर्ने हो, त्यो चाहिँ फिक्स भएर बस्छ। यो फर्मुला हामीले चाहिँ युज गर्ने हो, इम्पोर्टेन्ट भनेर चाहिँ यो फर्मुला हो, फर्मुला चाहिँ युज गर्ने हो। ओके, ल क्वेसन नम्बर 4.9मा हेर्नु। 4.9मा के भनेको छ? The activation energy for the reaction. यहाँ पनि एक्टिभेसन इनर्जी चाहिँ दिएको छ हामीहरूले। के दिएको छ? एक्टिभेसन इनर्जी दिएको छ। यो रियाक्सन छ 2HI यानि ग्यास मोलिकुल छ, त्यसलाई चाहिँ के कन्भर्ट भएर के भन्छ? H2 plus I2 भनेको छ। H2 plus I2 भनेको छ, यानि हाइड्रोजन र आयोडिनमा चाहिँ के भन्छ टुक्रिएको छ। टुक्रिँदाखेरि एक्टिभेसन इनर्जी कति लागेको छ? 209.5 किलोजुल चाहिँ लागेको छ। अनि टेम्परेचरमा यहाँ लेखेको छ, टेम्परेचर दिएको छ 581 केल्भिन दिएको छ। अब हामीले यहाँ के भन्छ? Calculate the fraction of the molecules of the reactant having energy equal or greater to the activation energy. हामीले के भन्छ? Fraction of the molecule of the reactant having the energy equal or greater to the activation energy. हामी चाहिँ यसमा इनर्जीको कुरा चाहिँ भनेको छ, मोलिक्युल रियाक्टेन्टको ह्याभिङ the इनर्जीको चाहिँ कुरा गरेको छ, इनर्जी चाहिँ कुरा गरेको छ। ओके, ल अब चाहिँ यो केसमा चाहिँ हामीले फर्स्टमा चाहिँ के के गिभन दिएको छ त्यो गिभन कुराहरू लेखिदिने हो। अब चाहिँ हामीले हेर्नु पर्ने कुरा के हो? हामीले चाहिँ माथि चाहिँ K is equal to A E परेको थियो नि, भने हामीले चाहिँ यहाँ के is equal to हेर, यहाँ चाहिँ K by A is equal to यानि कि एरेन्स फ्याक्टर is equal to अनि रेस्पोन्स is equal to हामी के मान्दैछौँ? एक्स मानेर चाहिँ यहाँ हामीले एउटा इक्वेसन लेख्यो। इक्वेसन के लेख्यो? एक्स is equal to eco power minus EA अपन एक्स भनेर, ई अपन आरटी भनेर हामीले चाहिँ एउटा इक्वेसन लेख्यो। अब त्यो इक्वेसनलाई के गर्नु? पहिला चाहिँ लग हालेर चाहिँ हामी के हटाउँछौँ? ई हटाउँछौँ। तलको ई छ, त्यो ईलाई हामी लग हालेर हटाउँछौँ। माथिको पनि त्यति यही अनुसारले चाहिँ गरेको थियौँ। पहिला के गर्ने हो? लग हालेर के गर्ने हो? दुवैतर्फको ईलाई चाहिँ दुवैतर्फ, सरी भनेर एकतर्फको यो ईलाई चाहिँ हामी के गर्छौँ? हटाउने हो। यो ई चाहिँ ई छ नि, यो ईलाई हामी के गर्छौँ? हटाउने हो। ओके, ल ईलाई हटाउने हो। लग हालेर चाहिँ ईलाई हटाएर त्यसपछि हामी के गर्छौँ? Log x equal to E upon RT भइहाल्छ। अब चाहिँ ईलाई हामी चाहिँ त्यसरी क्यालकुलेट गर्दाखेरि, यसलाई लग हाल्दाखेरि हामी के गर्छौँ? क्यालकुलेट गरेर ई अपन, वेट, ल यहाँ चाहिँ लग एक्स इक्वल के भइहाल्छ? सरी, के भइरहेछ यहाँ? ल लग एक्स इक्वल के भइहाल्छ? E upon 2.303 RT भनेर चाहिँ आइहाल्छ हामीलाई इक्वेसन एउटा। लग एक्स हाल्दाखेरि आइएन एक्सलाई के गर्छ? लग एक्स हाल्दाखेरि हामीलाई चाहिँ एउटा यो इक्वेसन आइहाल्छ। अब यो इक्वेसनमा के गर्नु? हामीलाई सबै भ्यालु पुट गर्ने हो र एक्सको भ्यालु चाहिँ निकाल्ने हो। एक्सको भ्यालु निकाल्नु, त्यही चाहिँ पुट गरेको। एक्स भनेको त्यही, यो चाहिँ हामीलाई क्वेसनमा भनेको के थियो? के अपन ए को चाहिँ भ्यालु निकाल्नु भनेको थियो। हामीलाई भनेको कुरा के थियो? के अपन ए चाहिँ, के अपन ए को भ्यालु इक्वल टु निकाल्नु भनेको थियो। एक्सको भ्यालु हामीलाई निकाल्नु भनेको। अब एक्सको भ्यालु चाहिँ हामी निकाल्नुको लागि पहिला चाहिँ माथिको इक्वेसन युज गरेर चाहिँ के अपन एलाई के मानिदियो? एक्स मानिदियो र त्यो त्यसको इक्वेसन युज गरेर चाहिँ गर्यो। अब लग एक्स इक्वल टु यति जे छ त्योमा के गर्ने? भ्यालु चाहिँ पुट गरिदिने हो। भ्यालु चाहिँ पुट गरेर भ्यालु चाहिँ इएको भ्यालु हालिदिने हो र त्यसपछि आरको र टीको भ्यालु हालेर चाहिँ क्यालकुलेट गरेर चाहिँ हामीलाई कति भ्यालु आयो? 18.8323 चाहिँ आयो लग एक्स इक्वल टु। अब लगलाई हामीले हटाउनु भने के हुन्छ? हामीले एन्टी लग यानि कि एलएन हाल्छौँ, हामी एलएन भन्छौँ, एलएन भन्छौँ। त्यो हामीले हालेर के गर्छौँ? त्यसलाई क्यालकुलेट गरेर चाहिँ गर्छौँ। अनि क्यालकुलेट गर्दाखेरि हामीले चाहिँ एन्सर त्यसको निकाल्छौँ त्यसरी। अब चाहिँ यो तलतिर एउटा क्वेसन छ, लास्ट क्वेसन, यहाँबाट 27बाट यहाँदेखि एउटा लास्ट क्वेसन छ। लास्ट क्वेसन त एउटा चाहिँ हाम्रो एनइबीमा चाहिँ सोधेको क्वेसन हो यो चाहिँ मेनली। यो चाहिँ एनइबीमा चाहिँ पोहोर साल नै सोधेको क्वेसन हो। सरी वेट, पोहोर साल यो चाहिँ सोधेको क्वेसन हो। योमा चाहिँ एउटा के भन्नु छ, the reaction चाहिँ हामीले के दिएको छ यहाँ? योमा के भन्छ? A plus B equal to product, यानि कि ए र बी के छ रियाक्टेन्ट छ, त्योबाट के भन्छ? प्रोडक्ट भन्छ। ए the given below function. आज चाहिँ फङ्सन तल दिएको चाहिँ इनिसियल कन्सन्ट्रेसन दिएको छ ए र बीको, रेट मोलिक्युल रेट मोल पनि दिएको छ, रेट अफ the reaction पनि दिएको छ हामीलाई। हामीलाई एउटा टेबल दियो, के दियो यहाँ चाहिँ? रेट दियो, सुरुमा initial concentration of A and बीको दियो, अनि के पनि दियो? रेट पनि दिएको छ। रेट पनि हामीलाई दिएको छ, कति रेट चाहिँ दिएको छ त्यो पनि दिएको छ। हामीलाई के भन्छ? Order of the reaction, order of the reaction with respect to A and B respectively. अब हामीले यहाँ युज गर्नुपर्ने भनेको सबभन्दा माथिको फर्मुला युज गर्नुपर्ने भनेको यहाँ कुन फर्मुला हो? रेट is equal to के भइहाल्छ? के ए को power x upon x into बीको power y भनेर यो फर्मुला हामीले युज गर्छौँ। यहाँ हामीले युज गर्नु भनेको यो फर्मुला हो, युज गर्नु भनेको यो फर्मुला हामी यहाँ युज गर्छौँ। अब आर भनेको यहाँ यो आर भनेको अलिकति बढी गरी यहाँ पर्ख, यहाँ चाहिँ आर भनेको R equal to K upon K A को पावर एक्स अनि why. First हामीले के भन्छ, हामीलाई यहाँ चाहिँ एउटा चाहिँ इक्वेसन हेर, हामीलाई यहाँ तिनवटा कन्डिसन दिएको छ। यहाँ दिने भनेको हामीलाई यहाँ के भन्छ, तिनवटा कन्डिसन दिएको छ, तिनवटा चाहिँ भ्यालु दिएको छ। तिनवटा भ्यालुमा के छ, तिनीहरूको अर्डर चाहिँ सबैको सेम छ। अर्डर चाहिँ सेम छ भने हामीले यहाँबाट गर्छौँ, योमा चाहिँ एकपल्ट आरको भ्यालु यानि कि योबाट भ्यालु, यसको भ्यालु आरको भ्यालु, एकपल्ट ए को भ्यालु र के को बीको भ्यालु हालेर जम्मा चाहिँ तिनवटा इक्वेसन गर्छौँ। तिनवटा इक्वेसन हामी बनाउँछौँ र त्यो तिनवटा इक्वेसनलाई हामी गर्छौँ सोल्भ गरेर, त्यो तिनवटा इक्वेसनलाई सोल्भ गरेर हामी के गर्छौँ, त्यसको अर्डर निकाल्छौँ। त्यसपछि ओभरअल अर्डर भनेको हामीले के भइहाल्छ, ओभरअल अर्डर भनेको हामीले चाहिँ x plus y, overall order भनेको हामीले चाहिँ एक्स प्लस why गरेर यो चाहिँ दुई नम्बरको यहाँ चाहिँ ओभरअल दुई, यहाँको चाहिँ तिन नम्बरको ओभरअल अर्डर रियाक्सन भनेको चाहिँ हामीले चाहिँ निकाल्छौँ। त्यो भन्छ write the रेट ल इक्वेसन। अब चाहिँ अर्डर हामीले निस्केपछि योमा नै के गर्ने हो, यो इक्वेसनमा नै के गर्ने हो, हामीले चाहिँ एक्स प्लस एक्स र वाइको भ्यालु, यहाँ चाहिँ एक्सको भ्यालु र वाइको भ्यालु हालेर चाहिँ के गर्छौँ, हामी चाहिँ रेट ल इक्वेसन लेख्छौँ। अब त्यसको हाफ लाइफ निकाल्नु छ भने हाफ लाइफको लागि हामी फर्मुला युज गर्छौँ। कहाँको हाफ लाइफको लागि हामीले यहाँबाट फर्मुला युज गर्छौँ, माथिबाट। हाफ लाइफको हामीले यो फर्मुला युज गर्छौँ। हाफ लाइफको लागि हामीले चाहिँ यो फर्मुला युज गर्छौँ। यहाँ भएको फर्मुलालाई T half equal to 0.693 upon K भनेर त्यो चाहिँ तलतिर युज गर्छौँ। त्यो फर्मुला हामी के गर्छौँ, यहाँ युज गर्छौँ। यहाँ चाहिँ त्यो फर्मुला 5 नम्बरमा चाहिँ त्यो फर्मुला युज गर्छौँ र त्यसरी हामी गर्छौँ। यो चाहिँ सल्भ गर्छौँ। यो हामीले चाहिँ एनइबीमा सोधेको भनेको कति मार्क हो, 5 मार्कमा चाहिँ यो होल, यो चाहिँ 27 नम्बर कति मार्कमा सोध्छ, 5 मार्कमा चाहिँ सोध्ने गर्छ। बुझ्यो कसरी गर्ने? फर्स्टमा चाहिँ यसको चाहिँ तिनवटा इक्वेसन बनाउने हो। यो चाहिँ भ्यालु दिएकोलाई तिनवटा इक्वेसनमा राखेर तिनवटा इक्वेसन बनाउने हो। कुन युज गरेर, यो रेट ल इक्वेसन युज गरेर चाहिँ तिनवटा भ्यालु निकाल्ने। त्यसपछि त्योबाट चाहिँ त्यो तिनवटा इक्वेसनलाई सल्भ गरेर हामीले एक्स र वाइको भ्यालु निकाल्ने हो। र एक्स र वाइको भ्यालु निकालेपछि हामीले चाहिँ ओभरअल अर्डर चाहिँ निकाल्नको लागि एक्स प्लस why चाहिँ युज गर्छ। एक्स प्लस why use गरेर एक्स प्लस why निकाल्छौँ। त्यसपछि के भन्छ हामीले रेट ल इक्वेसन, त्यसमा चाहिँ एक्स र वाइ यो इक्वेसनमा चाहिँ हामीले रेट लमा एक्स र वाइको चाहिँ भ्यालु हालेर रेट ल निकालिदिन्छौँ। र त्यसपछि चाहिँ calculate the value of the rate constant। Rate कन्सट्यान्टको value निकाल्नको लागि हामी चाहिँ युज गर्छौँ T half equal to 0.693 upon K भनेर युज गर्छौँ। ओके, अब चाहिँ यो क्विक रिभिजन नोट्स एउटा तिमीहरूले चाहिँ क्विक रिभिजन नोट्स यो हेर त, क्विक रिभिजन नोट्स छ। योमा चाहिँ केमिकल काइनेटिक्सको चाहिँ क्विक रिभिजन नोट्स छ। 3 पेजको यो नोट छ, हेर तिमीलाई हेराइदिन्छु म। यो चाहिँ 3 पेजको नोट छ। एकदम सिम्पल सिम्पल कुराहरू कसरी कसरी कुराहरू आउँछ त्यो चाहिँ लेखेको 3 पेजको नोट छ। यहाँ कुनै कुनै रियाक्सनहरूको पनि अब स्युडो फर्स्ट अर्डर रियाक्सन भन्छ, त्यो पनि हामी यहाँ हेर्छौँ। एक्टिभेसन इनर्जी एरेनियस इक्वेसनको बारेमा पनि हेर्छौँ। जुन इक्वेसनको बारेमा मैले माथितिर कुरा गरेको थिएँ सेम त्यही इक्वेसनहरू पनि यहाँ छ। हेर त, सेम इक्वेसनहरू त्यहीको बारेमा कुरा यहाँ चाहिँ यो क्विक रिभिजन नोट छ। यो नोट तिमीहरूलाई चाहियो भने क्विक रिभिजन नोट छ। अब जतिजनाले माथि चाहिँ कन्फ्युजन भयो, के को लागि भयो, तिमीलाई फर्मुला याद छैन। कन्फ्युजन हुन भनेको के हो, तिमीलाई फर्मुला याद छैन। त्यो फर्मुला याद गर्नको लागि तिमीलाई के चाहियो, क्विक रिभिजन नोट चाहियो। अब जुनहरू क्लास लिएछ उनीहरूलाई त मैले यो नोट पठाइदिएछु, जुनहरूलाई चाहिँ क्लास लिएको छैन उनीहरूलाई त मैले चाहिँ डिस्क्रिप्सनमा युट्युबबाट चाहिँ हेरेर राख्नु भएछ। युट्युबबाट हेरेर छ भने युट्युबमा चाहिँ तलतिर लिङ्क दिएको छ, डिस्क्रिप्सन चाहिँ मैले चाहिँ गुगल फाइलको चाहिँ ड्राइभको लिङ्क दिएको छ, त्यहाँ गएर चाहिँ तिमीहरू नोट लिन सक्छौ। यदि त्यहाँ पाइएन भने मेरो नम्बरमा चाहिँ डाइरेक्ट कन्ट्याक्ट म तिमीहरूलाई डाइरेक्ट पठाइदिन्छु। वा मेरो इन्स्टाग्राम आइडीमा तिमीहरूले चाहिँ गर्छौ भने म तिमीहरूलाई चाहिँ यो नोटहरू पठाइदिन्छु। नोट चाहिँ तिमीहरूले चाहिँ फ्रीमा पाउनुहुन्छ अहिले। नोटहरू तिमीहरूले चाहिँ फ्रीमा पाउनेछौ। क्लासको लागि चाहिँ तिमीहरूलाई पेड गर्नुपर्छ। क्लासको लागि चाहिँ अहिले चाहिँ इनिसियल प्राइस कति छ, 15,000, 15, सरी 15,000 होइन, सरी 3,000 चाहिँ 50,000 चाहिँ सीको लागि थियो। 3,000 तिमीहरूको चाहिँ गेम चेन्जर ब्याचको छ भने तिमीहरूले चाहिँ मेरो कोड युज गरेर हितु 300 युज गरेर तिमीहरूले चाहिँ निकाल्न सक्छौ। तिमीहरूले चाहिँ हाफ डिस्काउन्ट चाहिँ लिन सक्छौ। यो नोटमा चाहिँ सिम्पल सिम्पल कुरा छ, तिमीहरू हेर्न सक्छौ कति सिम्पल सिम्पल कुरा, सिम्पली भनेको छु कि मैले चाहिँ फर्स्ट टाइम भन्दा फर्स्टमा क्वेसन आएको, फर्स्टमा आएको चाहिँ 3-4वटा क्वेसन थियो, यही फर्मुला युज गर्थ्यौँ नि हामीले। फर्स्टमा चाहिँ हामीले यही फर्मुलाहरू युज गर्ने थियो र तलतिर आएर चाहिँ यहाँबाट चाहिँ एभरेज रेट अफ रियाक्सन यो सबै चाहिँ फर्स्टमा चाहिँ यही फर्मुलाहरू युज गऱ्यो। तलतिर आएर चाहिँ हामी जिरो ल जिरो अर्डर रियाक्सन, त्यसपछि फर्स्ट अर्डर रियाक्सन, त्यसपछि second order reaction, third order reaction गरेर त्यहाँ अरू अरू पनि गऱ्यौँ। त्यसपछि हाफ लाइफको बारेमा कुरा गऱ्यो। हाफ लाइफ भनेको तिमीलाई चाहिँ यहाँ फर्मुला दिएको छ T half equal to 0.693 upon K भनेर। त्यसरी गरेर यो चाहिँ नोट तिमीलाई चाहियो भने तिमीले डिस्क्रिप्सनमा गएर लिन सक्छौ यो नोट। यो नोट मात्र चाहिँ माथिको चाहिँ पिडिएफ पनि पाइहाल्छ तिमीहरूले। यो चाहिँ आज क्लासको पनि पिडिएफ तिमीहरूले त्यहाँ चाहिँ पाउन सक्छौ। ल।